पशुपतिनाथको
जय।
राम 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 जय गुरु गणेश।
हे भज भज जय गुरु गणेश।
नारायण राम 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 हे राम हे गुरु गणपति भन्दै गणेशको चरणमा धन्यवाद गर्दै श्री गङ्गा पुत्र कुमारको नारायण दोस्रो ल्याउला नाम।
हाम्रो पनि है प्रभु। हजुर हजुर। हरि हरि। ए हामी सबै दोस्रा ल्याउला।
राम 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 गणेश र कुमारको चरणमा दण्डवत गरिकन यसै गरी फेरि माता सरस्वतीको चरणमा पनि दण्डवत गर्दै हे माता सरस्वती सारा भक्तको हृदय खोला गराइदिनु होला।
हजुर हजुर। हुन्छ। हजुर हजुर।
नारायण सरस्वती माई तिमीले
हरि हरि। ए हर हर सरस्वती माई
हे माता सरस्वती भन्दै कोटी देवी देवतालाई दण्डवत गर्दै यसरी यसरी भगवानको लीला पार पार्छ महाराज भनेर यतातिर सुखदेव स्वामीले चाहिँ राजा परीक्षितलाई बताउँदै बताउँदै जानुभयो।
हुन्छ प्रभु। छ छ छ। सुनेको छ प्रभु।
जब परीक्षित महाराजलाई श्राप पर्यो ऋषि सिंहको सातै दिनमा नागको राजा तक्षकले डसेर मर्न पर्यो भन्ने श्राप परिसकेपछि परीक्षित अत्यन्त चिन्तित भएर अनि श्रीमद् भागवत आयोजना गर्न भनेर सरस्वती नदीका किनारमा जाँदै गर्दा यतातिर सुखदेव स्वामीलाई पनि थाहा भयो आज परीक्षितलाई श्राप पर्यो रे, 7 दिनमा मर्ने भनेर।
हजुर हजुर। हजुर हजुर। हो हो। हजुर।
अनि सुखदेव स्वामीको पनि नारायण भयो सवारी।
हजुर हजुर। हरि हरि। ए हर हर भयो सवारी।
यसरी स्वामीको सवारी भयो जब गङ्गाजीका किनारमा अनि भन्न लाग्नुभयो महाराज के भयो भने जब सुखदेवलाई देखेपछि पछि अत्यन्तै हर्षित हुँदै यसरी शोक मुद्रामा बसेका भगवत सातै दिनमा मर्न पर्यो भनेर अत्यन्तै आत्तिएका चिन्ता शोक मुद्रामा बसेका राजा जब गुरु शुकदेवलाई देखेपछि अत्यन्तै हर्षित भएर अनि भन्न लाग्यो, हे गुरुदेव आज हजुरको सवारी भएछ, मलाई केही ज्ञानवर्धक कुरा बताइदिनु भनेर जब परीक्षितले हात जोडेर स्वामी शुकदेवलाई नारायण
हो हो। हजुर हजुर। हो। देखे देखे। भए प्रभु भए। हो हो। हजुर हजुर। हरि हरि।
चढाए।
त्यतिखेर बिन्ती चढाए।
सवारी भएछ भनेर अत्यन्तै।
हर्षित मुद्रामा बसेर
यस्तो खुसी अब।
अनि भित्रैदेखि देह गरेर बिन्ती चढाउनु भयो, के हो महाराज हजुरलाई भनेको? अचानक मलाई श्राप पर्यो, हे गुरुदेव जानी नजानिकन हेर्नुहोस्, यो मान्छेलाई कतिखेर के हुन्छ, यो मुखबाट कतिखेर के पानी फुत्किन्छ, यो बडा होसियार हुनुपर्ने यो वृद्धकालमा।
के पर्यो? हो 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 पर्यो नि।
अब कुनै चिनिरहेको साथीलाई सधैँ ठट्टा गर्दा केही नभन्ने, आज केही भन्यो भने त्यो एकदम दुश्मन पनि हुने।
हो हो
त्यसै भएर बोल्दाखेरि बडा सबने अपनाएर मात्रै बोल्नु पर्दो रहेछ।
विचार गर्नु पर्यो।
आज मलाई यसरी जानी नजानी ऋषि सिंहको श्राप पर्न गयो।
ल
म सातै दिनमा नागको राजा तक्षकले डसेर मर्न पर्ने भयो।
हरे राम राम राम।
म अब कसरी तर्ने हे गुरुदेव?
हजुर हरे हरे।
नारायण गर्ने कसरी?
मन मन करनी पास।
नारायण, आज हजुरको आगमनमा म साह्रै हर्षित छु हे गुरुदेव।
हजुर
म त सातै दिनमा यो संसार छोडेर जान पर्ने भयो।
भर लौ
धर्म कर्ममा सत्पुरुषसँग फेरि त्यो पनि सर्वले टोकेर
लौ।
त्यही हो, त्यही हो।
कसरी त नि हो गुरुदेव बताइबस्योस् भनेर पक्षले हात जोड्दै गर्दा यतातिर सुखदेवले भन्नुभयो, हे महाराज किन आत्तिनु भएको?
हरे राम।
7 दिन चाहिँ त तपाईँको आयु रहेछ त।
छ
7 दिन हो क्या?
खडबाङ्ग राजा एकै मुहुर्तमा तरे रे।
हो हो
अजामेल पनि मर्ने बेलामा कान्छो छोरालाई अँगाले ऊ पनि तर्यो भने तपाईँ त 7 दिन त मिति छ नि।
तर्यो तर्यो। त्यो त कति कति नि
अब यो हजुर चिन्ता नगर्नु महाराज, यो 7 दिन भनेको त धेरै
धेरै पो हो नि।
धेरै हो हो हो।
लामो समय हो भनेर एकातिर सुखदेवले परीक्षित महाराजलाई नारायण लागे सम्झाउन।
हजुर हजुर हरि हरि।
त्यतिखेर लागे सम्झाउँ।
नारायण, चिन्ता नगर्नु महाराज, हजुर यो कसरी तर्ने भन्ने कुरा भनेर सम्झाउँदै हुनुहुन्छ।
होइन
हो सम्झाएको हो।
मुद्रामा बसेका आत्तिएर बसिरहेका राजा परीक्षित जब सुखदेवले विभिन्न कोणबाट श्रीमद् भागवत अन्तर्गत सम्झाउँदै सम्झाउँदै लानुभयो, हे महाराज परीक्षित चिन्ता नगर्नुहोस्, यो ब्रह्माजीको सृष्टि नै यस्तो छ, जति यो सृष्टि गरिएको छ प्राणीहरू एक दिन सबै जाने मर्ने नै हो।
हजुर हजुर हजुर। किन गर्नु? यस्तै हो प्रभु, जाने नै हो प्रभु।
फेरि हजुरले 7 दिनमा मरिन्छ महाराज यत्रो चिन्ता लिनुभयो, यो 7 दिनभन्दा बढी कोही पनि बाँच्नेवाला छैन।
के बाँच्थे? हो
यो 7 दिन घुमिरहेको हुन्छ।
हो हो
यो सृष्टिको संरचना यस्तो छ त, यो जन्मेपछि मर्नु पर्छ।
यस्तै छ प्रभु।
पर्छ हो नि, पर्यो।
नारायण संसार यस्तै छ।
हरि हरि।
हेर हेर संसार
एक दिन सबै मर्ने हो महाराज, चिन्ता नगरी बस्यो।
के गर्नु?
महाराजलाई सरस्वती नदीका किनारमा सुनाउँदै जानुभयो,
जानुभयो।
कथा ल्याएर सुनाउनु भयो।
के भन्नुभयो?
ऋषिको चाहिँ 100 भाइ छोरा थिए रे, जेठाको नाउँ भरत रहेछ।
थिए थियो हो
अनि भरतले राज्य गरे भएर भारत खण्डे अब 7 द्वीप मध्येको जम्मु द्वीप भनिन्छ नि, यसै गरी तिनी कोही 10 भाइ वेद पढ्न गए रे, 10 भाइ जजमान गर्न गए रे, सबै तिनलाई पढ्न गर्दै ल्याएछन्।
हो हो हो। गए गए।
अनि 10 भाइले खेती गरेछन्।
ए
अनि खेती गर्नेलाई चाहिँ ज्ञान दिनुभएको ऋषिदेव महाराजले यो सबैभन्दा ठुलो चाहिँ गृहस्थी धर्म हो अरे।
हजुर हजुर हो।
सबै धर्मभन्दा ठुलो गृहस्थी धर्म हो।
अँ
यो गृहस्थी धर्ममा के के गर्नुपर्छ त हे गुरुदेव बताइपाउँछ भनेर परीक्षितले हात जोडेर बिन्ती गर्दै गर्नुभयो।
अँ
यता ऋषिदेव भगवान ऋषिदेवको कथा ल्याएर सुखदेव स्वामीले राजा परीक्षितलाई नारायण लागे सम्झाउन।
अँ आहा हरि हरि लागे समुदाय
यसरी यो गृहस्थी धर्म भनेको ठुलो धर्म हो।
हो हो।
यो के भने यो गृहस्थी धर्म भनेको जब खेतीपाती गर्यो, चरा मुसा किरा फटेङ्ग्रा सबैले खाएर रोएको किसानले पाउने हो।
अँ हो।
यो पनि अब हामीले अन्न भित्राइसकेपछि भात भिक्षुकलाई दिएर हुमादी गरेर देउतालाई चढाएर अनि खाने, त्योभन्दा ठुलो त धर्मै हुँदैन।
अँ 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 हो। हुँदैन प्रभु।
अनि पन्छीले भन्नुभयो, हे भगवान, त्यो त हो, खेती गर्दाखेरि अपराध त हुन्छ नि, कति किरा फट्याङ्ग्रा मर्छन्, खन्दाखेरि कति किराहरूको मृत्यु हुन्छ, बल्ल बल्ल खेती लायो, अब अहिले त कीटनाशक औषधि नहाली त्यो हुँदै हुँदैन, कति पाप लाग्छ होला, त्यो पाप कसरी कट्टा हुन्छ त गुरुदेव भनेर पन्छीले सोध्दै गर्दा यसमा चिन्ता नगर्नु, यही पाप कट्टा गर्नलाई नि हुम गर्नुपर्छ।
अँ हो नि, कति मर्छन् कति नि। अँ के हुन्थ्यो? हो हो। हजुर हजुर। अँ ल ल। अँ पर्यो।
जब नयाँ अन्न आइसकेपछि हुम हाल्ने, त्यो हुमको धुवाले गर्दा सारा देवी देवताहरूले पाउँछन्।
हो अँ अँ
अनि यो जम्मै हामीले वर्ष दिनसम्म ती खेती गर्दाखेरि काटेका किरा फट्याङ्ग्रा मारेका अपराध नाश हुन्छ भनेर हुम हाल्न परेको हो।
अँ हो हो। पर्यो पर्यो।
हेर्नु यो पाप त लाग्छ नै, यो आगोलाई जानेर छोयो नि पोल्छ अरे, नजानिकन छोयो नि उसको काम पोल्ने हो।
लाग्छ नि, त्यो त हो,
पाप भन्ने कुरा हामीले जानेर गर्दा पनि लाग्छ, नजानी अन्जानमा पनि पाप त लाग्छ।
लाग्छ लाग्छ,
अनि यो पापको मोक्ष गर्नुपर्छ, यो पाप कट्टा गर्नुपर्छ हे महाराज भनेर सुखदेवले परीक्षित महाराजलाई यसरी बताउनु भयो।
परेन त। हो हो हो।
हे महाराज, यो संसार भनेको यस्तो कसरी पाप मोक्ष हुन्छ भन्दा सुनिबक्सोस् महाराज भनेर नारायण लागे बताउन।
हजुर। अँ कसरी? ल ल ल। हरि हरि। लागे बताउन लागे बताउन हरे राम लागे बताउन।
नारायण, यो पाप भन्ने कुरो नजान्दा पनि पाप लाग्दो रहेछ।
हरि
ज्ञानी भरतलाई एक दिन सुली हालिएछ।
के मार्यो?
सुली दुईजना सँगै बसेका थिए, उसलाई चाहिँ पाप सुली हाल्नु पर्ने, ल्याउने सिपाहीहरूले भरतलाई लगेर सुली हालेछन्।
अँ ल मार्यो।
ए यो त होइन, किन ल्याएको भने अनि पछि उनलाई निकालेर अर्कोलाई ल्याए।
ए
अनि भरतको मनमा ए आज म यत्रो भक्तलाई मलाई सुली एकैछिनमा नै सुलीमा त चढ्नु पर्यो, मेरो के को पापले मैले यो भोग्नु पर्यो त?
पर्यो पर्यो। अँ
सिधै यमराज कहाँ गए रे भरत।
लौ लौ लौ।
हे महाराज, आज मैले सुलीमा चढ्नु पर्यो, मेरो के गल्ती भएर मलाई सुलीमा हालेको, ल हेर्नु भनेर भरतले चाहिँ सिधै गएर
अँ अँ
फेरि भयो भने त छोड्दा
यमराजलाई नारायण बिन्ती चढाए।
अँ अँ हरि हरि। जय गति राम बिनती चढाए।
यही गल्ती नभइकन त सुलीमा बस्न पर्दैन, पछि निकाल्न त निकालिदिए, यो के हो भन्दै गर्दा अन्त यमराज पनि दङ्ग हो।
हो। अँ
अनि चित्रगुप्तलाई बोलाए।
अँ बोलाए।
यो अधिकार चाहिँ चित्रगुप्तसँग मात्रै हुन्छ, यो पाप पुण्यको हिसाब किताब राख्ने चाहिँ चित्रगुप्तले हो।
हो हो हो। पक्कै हो।
अनि चित्रगुप्तलाई बोलाउनु भयो। चित्रगुप्तले हेर्दै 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 लानु त ज्ञानी ऋषिको केही पनि छैन अपराध, अलिकति के रहेछ अरे भने नि उनी 3 वर्षको हुँदाखेरि घुँडा टेकेर हिँड्दै गर्दा घुँडाले कुल्चेर एउटा कमिलो मारे अनुसार अन्जानमा, जानेर होइन, नजानी नजानिकन कमिलो मारे हुनाले अन्जानमा उनलाई पनि सुलीमा राखेको।
छैन प्रभु छैन। के रहेछ? लौ। ए। अँ। ए।
भने यसरी एउटा कमिलो मार्दा त सुलीमा जानु पर्ला लाग्छ।
हो।
अब हामीले जानी जानी कसैलाई अपराध गर्यौँ भने त त्यो पाप नलाग्ने त कुरै हुँदैन, पाप त लाग्छ नै।
गरेन त। भएन भएन, लाग्छ लाग्छ।
अनि यो पापको चाहिँ मोक्ष गर्नलाई हामीले कर्म गर्न पर्यो, होमादि गर्न पर्यो। हे प्रभु, मैले जानी नजानी गरेको मेरो पाप नाश होस् भनेर चाहिँ क्षमा माग्नु पर्यो भगवान्सँग।
अँ। पऱ्यो पऱ्यो पऱ्यो।
यसरी यसो 3 वर्षको उमेरमा कमिलो मार्दा त सुलीमा एकैछिन जानु पर्यो भने अब हामीले चाहिँ जानी जानी चाहिँ अपराध सकभर नगरौँ भनेर बताउँदै बताउँदै लानुभयो।
हजुर हजुर। हो, नगर्ने अब। अँ।
यी सुखदेव भने चाहिँ को हुन् त?
को को?
को हुन् महाराज? अब सुखदेवलाई चाहिँ मेरो भाइ भनेर थाहा भएको, परीक्षितलाई दाइ भन्ने थाहा नभएको।
ए ए। ए।
अनि म को हुँ भनेर सुखदेव स्वामीले परीक्षित महाराजलाई सुनारी दिँदै हुनुहुन्छ।
हजुर हजुर। अँ अँ। हरि हरि।
नारायण लागे बताउन।
ए त्यतिखेर लागे बताउन, लागे बताउन, हरे राम लागे बताउन।
सुखदेवको जन्म कसरी भयो भन्ने विषय अलिकति थोरै मैले हजुरहरूलाई जानकारी दिनलाई।
भन्नुहोस् त।
अघि गोलोक धाममा राधाले चाहिँ दुईटा सुगा पालेको रहेछ।
ए ए ए।
सुगाको भालेपछि पालेको रहेछ राधाले।
अँ अँ।
अनि त्यो दाना पानी दियो, त्यसले चाहिँ के भन्छ सुगाले? गोपी कृष्णको भन्ने।
हो हो हो।
सुगाले भन्ने त्यही हो।
त्यही हो त्यही हो।
अनि सधैँ गोपी कृष्णको गोपी कृष्णको भन्दो रहेछ।
अँ अँ।
अनि एक दिन राधाले, ए तैँले मलाई यत्रो पालिन्, राधा कृष्णको भन्न, कहाँ गोपी कृष्णको?
अँ।
हे गोपी कृष्ण खोइ भन्दो रहेछ के।
हजुर। हो।
गोपी कृष्णको भनेको हे गोपी कृष्ण खोइ कृष्ण भन्दो रहेछ।
अँ। कृष्ण खोइ। ए।
त्यसो होइन, राधा कृष्णको भन्, हे राधा कृष्ण कहाँ छन् भन्न भनेर अब राधिकाले भन्यो, ऊ मान्दैन।
ल। अँ। लौ।
सधैँ गोपी अब आज पनि भन्नु भने मान्दैन, भोलि पनि। अनि राधा रिस उठेछ, मैले यत्रो स्याहार्दा पनि तैँले मैले भने मान्न, त पृथ्वी तलमा गएर झर्न परोस् हे सुगा भनेर राधिकाले यी सुगालाई नारायण सराप
अँ। ल। ल मारेवा। हरे राम हरे हरि। ए त्यतिखेर दिन सारा। हरे राम
अनि त्यो गोलोकमा बस्नेवाला सुगा पृथ्वी तलमा झऱ्यो रे।
हरे हरे।
भगवान शिवले पार्वतीलाई अमर कथा बताउन त्यही लिएर जानुभयो।
अँ।
अलि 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 फरक क्या
जानु जानु।
अमर गुफामा यो पाकिस्तान र हिन्दुस्तानको बोर्डरमा पर्ने
खाइदियो त्यो सिमोड कहाँ ल त छिरो।
हो।
अनि एकान्त सुनसान हिमालय पवित्र भूमि देख्नुभयो भगवान शिवले।
अँ।
ल यहीँ ठिक छ भनेर सारा गर्नुभयो।
हजुर।
म बिरामी मान्छे नाप्नु सक्दिनँ नि,
अनि आफ्नो चाहिँ फर्की फिजाउनु भयो छाला।
भयो भयो।
अनि पार्वतीलाई अगाडि राख्नुभयो,
आफै जान्छु।
अँ।
कोही छ कि भनेर थपडी मार्नुभयो अरे।
ए ए।
अब यसरी थपडी मारेपछि शिवजीको त्यो थपडीको आवाजले त्यहाँ भएका किरा फट्याङ्ग्रा पन्छी जो जति थिए सबै उडेर गए।
अँ। गए गए।
त्यो टोड्कामा त्यही राजाले श्राप दिएको सुगा पनि बस्दो रहेछ।
अँ अँ।
दुईटा अन्डा खसालिसकेको, शिवजीले थपडी मारे त्यो तोप पड्के जस्तो भयो होला।
हजुर। हजुर हजुर।
अनि त्यो पनि उडेर गयो।
गयो गयो।
पार्वतीलाई अमर कथा बताउँदै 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 जानुभयो। यसरी सृष्टिको प्रारम्भ हुन्छ, यसरी सृष्टिको अन्त्य हुन्छ।
हो।
हे पार्वती, बिचमा रहनी राख्नु भनेको कथाकै आधा आधी भएपछि त्यति नै खेर माता पार्वतीलाई नारायण निन्द्रा लागेछ।
अँ अँ। लो मारे बा। हरि हरि। त्यतिखेर निन्द्रा लागेछ।
नेत्र बन्द गर्नु भएको थियो।
लौ।
पार्वतीले अगाडि राख्नु भएको, पार्वतीले रहनी राख्दै गरेको कथा भन्दै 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 जानुभयो।
अँ
सुन त पार्वती भनेको पार्वती निदाउनु भयो।
लखा।
त्यो कथाको प्रभावले गरेर त्यो अन्डाहरूदेखि चल्ला निस्केछन्, सुगाका बच्चा दुईटा।
ए अँ
यसो त्यो टोड्काबाट चुटो च्यातेर हेर्न थाले।
ए
जब पार्वती निदाएको देखे त्यो सुगाका बच्चाले, अनि उनीहरूले रहने राख्न थाले।
लौ लौ। ए
हजुर हजुर अँ भन्न थाले।
अँ
शिवजीले हो न हो पार्वतीले रहने राखेर भन्दै जानुभयो।
ए सक्यो।
कथा सकियो। भगवान शिवले नेत्र खोल्नुभयो त पार्वती उता निदाइरहेको, अघि रहनी थाल्ने को हो त भनेर
हरे राम। लखा।
यही हो।
पार्वतीलाई हे पार्वती, यही हो तिमीले कथा सुनेको भनेको।
हजुर
पार्वती झसङ्ग भएर उठ्नुभयो।
भएन त।
गल्ती भएछ, मलाई त निद्राले छोप्यो, हे भगवान मलाई क्षमा गर्नु भनेर पार्वती एकदम डराएर थरथर काम्दै शिवजीको पाउ समातेर नारायण चढाइन।
हरे राम राम। हरे राम। हरे त्यतिखेर बिन्ती चढाए।